नमस्कार, कार्यक्रम सवाल जवाफमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सञ्जीव र यति बेला प्राविधिक मित्रहरू हुनुहुन्छ विज्ञानजी र अनिशजी। कार्यक्रम सवाल जवाफमा हामीले अतिथिसँग कुराकानी गर्छौँ समसामयिक विषयमा र हामीलाई सुनिरहनुहुने श्रोता मित्रले पनि हाम्रो अतिथिलाई टेलिफोनबाट प्रश्नहरू गर्नुहुन्छ। यो कार्यक्रम तपाईले इमेज एफएम 97.9, त्यस्तै गरिकन इमेज न्युज एफएम 103.6 मेगाहर्ज, पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 106 कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि यो कार्यक्रम यति बेला यहाँहरूले सुनिरहनु भएको छ। आजको कार्यक्रममा हामीले कुराकानी गर्नका लागि आजका हाम्रा अतिथि हुनुहुन्छ नेकपा एमालेका नेता पूर्व मन्त्री आनन्द प्रसाद पोखरेलज्यू। आनन्द प्रसाद पोखरेलज्यू यति बेला हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। पोखरेलज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
पोखरेलज्यू, नेकपा एमाले यति बेला, नेकपा एमाले मात्रै नभनौँ, सबै दलहरू यतिखेर प्रदेश नम्बर 2 को चुनावी अभियानमा होमिएका छन्। हिजो वीरगञ्ज महानगरपालिकै हो क्यारे, अहिले वीरगञ्ज महानगरपालिकाको उम्मेदवार छनौट गर्नुभयो। अब आज पनि स्थायी समिति बैठक छ क्यारे, अभ्यासहरू कस्तो भइरहेको छ?
अब यो निर्वाचन जुन स्थानीय तहको निर्वाचन, तेस्रो चरणको निर्वाचन प्रदेश नम्बर 2 मा हुन गइरहेको छ। यो निर्वाचनलाई नेकपा एमाले र अहिलेसम्म प्राप्त गरेको साखलाई जोगाउने, आफ्ना पार्टीका प्रतिनिधिलाई निर्वाचनमा जिताउने र मधेसको नीति जुन नेकपा एमाले लिएको छ त्यो नीति सही छ भनेर प्रमाणित गर्ने र यसै मार्फत संविधानको कार्यान्वयनको लागि एउटा मुलुकव्यापी रूपमा राजनीतिक तहमा नेतृत्व लिने र स्थानीय तहको अधिकारलाई जुन कटौती गर्न खोजिएको थियो त्यसलाई पुनर्बहाली गरेर अगाडि बढाउने र स्थानीय तह मार्फत मुलुकको समृद्धिको लागि पार्टी नीतिलाई कार्यान्वयन गर्ने र जनताको समृद्धिमा काम गर्ने उद्देश्यका साथ हामी 2 नम्बर निर्वाचनमा, 2 नम्बर प्रदेशको निर्वाचनमा गइरहेका छौँ। र यो निर्वाचन साँच्चै भन्ने हो भने राष्ट्रघाती तबका र राष्ट्रवादी तबकाको बीचको लडाइँ हुनेछ। यो निर्वाचन अङ्गीकृत नागरिकताधारी र वंशजको नागरिकताधारी बीचको प्रतिस्पर्धा हुनेछ। यो निर्वाचन विपन्नता र विपन्न गर्नको लागि प्रेरित गर्ने तत्त्वको विरुद्ध हुनेछ। यो निर्वाचन लोकतन्त्र संहिताको समृद्धिको लागि हुनेछ। यो लडाइँमा नेकपा एमाले आफ्नो नीति कार्यक्रम सिद्धान्त साथ अगाडि बढिरहेको छ, त्यही अनुसार तयारी गरिरहेका छौँ। हामी यो निर्वाचनमा आफ्नो विजयको झन्डालाई फहराउन अत्यन्त आतुरका साथ एकताबद्ध भएर लागिरहेका छौँ।
पोखरेलज्यू, यहाँले यति भनिरहँदाखेरि यहाँहरूको निर्वाचनको कार्यक्रममा पनि अवरोधहरू आइरहेका छन् र त्यहाँ प्रदेश नम्बर 2 को कुरा गर्दाखेरिमा त्यहाँ अहिले पनि मधेसको अधिकार कटौती गर्नलाई एकदमै उद्धत नेकपा एमाले हो भन्ने खालको प्रचारहरू गरिएका छन्। त्यति सजिलो छ 2 नम्बर प्रदेशमा यहाँहरूलाई यो कुरा बुझाउन?
यो मधेसको अधिकार कटौती गर्ने नेकपा एमाले नभएर त्यहाँका जनताले बुझिरहेका छन्। हिजो गामै पस्न नदिने सङ्गठित ढङ्गले हाम्रो विरुद्धमा लाग्ने तहबाट फाटाफुट्टा केही अराजक तत्त्वहरू, गैर राष्ट्रवादी तत्त्वहरू, पराजित मानसिकता बोकेका केही आपराधिक मनोवृत्तिका मान्छेहरू हाम्रो कार्यक्रम बिथोल्नको लागि दुई चारजना कालो झन्डा लिएर उपस्थित भएको देखेको छु। आम जनताले हामीलाई स्वागत गरिरहेका छन्। निर्वाचनको क्रममा यो मुलुकको समृद्धि नचाहने, संविधान कार्यान्वयन भएको हेर्न नचाहने, मुलुकलाई अस्थिरता गराइरहने र केपी ओलीलाई नेपालमा रोक्नुपर्छ भनेर एउटा तबका लागिरहेको छ। त्यो तबकाको वारिस भएर नेपालमा त्यही तबकाको चाहिँ जुठो कुरो खाएर नेपालमा राजनीति गर्ने र राजनीतिलाई बिथोल्न चाहने तत्त्वहरूको त्यो एउटा क्षणिक आवेश हो। त्यो आवेशलाई नेकपा एमालेको निर्वाचनको प्रचार अभियान परिणामलाई फरक पार्दैन। त्यसैले म मदन भण्डारीको एउटा भनाइलाई यहाँ तपाईँको अगाडि राख्न चाहन्छु। स्वर्गीय जननेता मदन भण्डारीको के अरे, हात्ती हिँड्दैछ कुकुर भुक्दैछ। त्यसकारण हात्ती अगाडि बढ्दाखेरि कोही कुकुर र स्यालहरू पछाडिबाट आउँछ भने त्यसलाई खास असर पार्दैन। मधेसमा भएको एमाले विरोधी गतिविधिलाई मैले त्यही संज्ञाको रूपमा, त्यही उपमाको रूपमा लिएको छु, त्योभन्दा बेसी केही होइन।
पोखरेलज्यू, अब अहिले चुनावी माहौल छ। अब प्रदेश नम्बर 2 मा तेस्रो चरणको स्थानीय तह निर्वाचन त अब सबैलाई लागि नै सकेको छ। सँगसँगै यो दशैं र तिहार पश्चात मङ्सिरमा फेरि यो प्रदेशको र सङ्घीय निर्वाचन पनि हुन गइरहेको छ। तर यस्तो बेलामा पनि तपाईँहरू क्षेत्र निर्धारण आयोगको कुरामा पनि विरोध गर्नुहुन्छ, यो राम्रोसँग भएन भनेर भनिदिनुहुन्छ र हरेक गतिविधिहरूलाई खालि विरोधै मात्र नेकपा एमाले गरिरहेको छ भन्ने खालका बुझाइहरू पनि बाहिर आउँछन्। किन तपाईँहरू विरोधै मात्र गरिरहनुहुन्छ त?
हामीले विरोध गरेको होइन, बदमासी गर्ने, अपराध गर्ने, अधिकारको दुरुपयोग गर्ने र आफ्नो स्वार्थ, सत्ता स्वार्थ र व्यक्तिगत इन्ट्रेस्टमा निर्वाचन क्षेत्र निर्धारण आयोगलाई प्रयोग गर्ने हरकतमा हामीले असहमति र आलोचना गरेका हौँ र मात्र त्यति मात्र हो। त्यसको साथसाथै उनीहरूले जुन खालको निर्वाचन क्षेत्र निर्धारण गर्दा प्रतिनिधि सभाको निर्वाचन क्षेत्र, त्यसपछि प्रदेशको निर्वाचन क्षेत्र गर्दा भूगोल, जनसङ्ख्या र त्यसको ऐतिहासिकता, निरन्तरताको रूपमा हेर्दा कसको कसको प्रभाव कता छ, कसको प्रभाव कता छैन भनेर आफू चुनाव जित्ने स्थितिले भूगोल र जनसङ्ख्यालाई नमिलाइकन जुन क्षेत्र निर्धारण गरेको छ, त्यो क्षेत्र निर्धारण गरेको कुरालाई हामीले जनताको बिचमा राखेका हौँ। यो बेठिक भएको छ भने जानकारी दिएका हौँ, किनभने यसलाई सुधार्नको लागि 20 वर्षसम्म पर्खिनुपर्छ। त्यसो भएको कारणले गर्दा अहिलेदेखि जनताहरू काहीँ चाहिँ एक कतिपय ठाउँमा जनसङ्ख्याको हिसाबले काहीँ प्रदेशमा 90,000 राखेको छ, काहीँ 1,25,000 राखेको छ, काहीँ 45,000 राखेको छ। एउटै जिल्लामा पनि निर्वाचन क्षेत्र तयार, प्रदेशको क्षेत्र तयार गर्दाखेरि यस्ता चिजको बारेमा हामी जस्तो सचेत मान्छेले, हामी जस्तो सचेत राजनीतिक पार्टीले जनतालाई सम्प्रेषण गरेर जनतालाई एजुकेट नगर्ने हो भने यो अहिले भइरहेको आएको नियत पनि बाङ्गिएको छ, बेठिक छ, सत्ताको टुल्स बनेको छ भनेर जानकारी नदिने भने अनि जनताले कहिले थाहा पाउने के गरिरहेको छ भनेर। त्यस कारण हामीले विरोध गरेको होइन, त्यहाँ गलत गरेको छ, गलत गरेको चिजको हामीले जनतालाई तथ्यगत ढङ्गले सम्प्रेषण गरिदिएका हौँ। त्यो सम्प्रेषण मिडियाले पनि गरेन, त्यसकारण हामीले त्यो सम्प्रेषण गरेर सिङ्गो मुलुकका जनताहरूलाई कहाँ कहाँ कसरी क्षेत्र निर्धारण गर्दा मान्छेको मन बाङ्गिएको छ र गलत प्रक्रियालाई इस्तेमाल गरेको छ भन्ने बारेमा जानकारी गराएका हौँ, विरोध गरेका हौँ।
पोखरेलज्यू, जस्तो भनौँ न केही समय अघि अब यो प्रदेश नम्बर 2 को तेस्रो चरणको स्थानीय तह निर्वाचनमा विशेष गरिकन मधेस केन्द्रित दलहरूसँग अलायन्स गर्ने अथवा मिलेर निर्वाचनमा अगाडि बढ्ने भन्ने खालका बैठकहरू नेकपा एमालेका दोस्रो तबकाका नेताहरूले कुनै होटलमा वा रिसोर्टमा चाहिँ गरे भन्ने समाचारहरू आएको थियो। के नेकपा एमाले तेस्रो चरणको निर्वाचनमा प्रदेश नम्बर 2 मा मधेस केन्द्रित दलहरूसँग अलायन्स गरेर अगाडि बढ्ने योजनामा छ, सोचमा छ?
अब मूल रूपमा नेकपा एमाले राजनीतिक रूपमा विचार मिल्ने राजनीतिक शक्तिहरूसँग, मूलत तपाईँले सुनेर थाहा पाउनु पर्नेको विचार मिल्ने, कार्यशैली मिल्ने, जनता र राष्ट्रको पक्षमा समर्पित हुने, प्रो पिपुल र जनताको अधिकार कटौती गर्नु हुँदैन भनेर लाग्ने राजनीतिक शक्तिहरू जो जो पर्छन् ती शक्तिहरूसँग राजनीतिक एलायन्स गरेर निर्वाचनमा जान सकिन्छ भनेर सैद्धान्तिक कुरा हामीले भनेका छौँ। व्यवहार त म के भन्छु भने तपाईँलाई, आज हाम्रो दक्षिणतिरको छिमेकी मुलुकका केही बुद्धिजीवी बनाउँदाहरू, पूर्व कर्मचारीहरू, आफूलाई समाचार विश्लेषक, नेपाल विज्ञ भन्नेहरू र टिभी र रेडियोको कार्यक्रम चलाउनेहरू ओली ग्याङले नेपालमा पुनरागमन गर्यो भने उसलाई रोक्न सकेन भने भारतमा डिजास्टर हुन्छ भनेर छलफल र बहस गर्ने, कुनै मूल्यमा नि ओली र ओलीको पार्टीलाई जित्न हुँदैन भनेर लाग्ने एउटा भारतीय तक्पा छ। त्यो पक्षधरताले नेपालमा पनि 2 नम्बर निर्वाचन क्षेत्रमा पनि एमालेलाई रोक्नुपर्छ भनेर ऊ काम गरिरहेको छ। त्यसमा चाहिँ जायज र नजायज हरकतहरू त्यहाँभित्र परिचालन गरिरहेका छन् र त्यसो गर्दाखेरि यो उनीहरूको भनाइसँग सहमत हुने नेपालमा भएका व्यक्ति, राजनीतिक पार्टी, समूह विशेष, गुट विशेष, ती मान्छेहरू नेकपा एमालेसँग साझेदारी गर्न, सहकार्य गर्न आउँदैन, त्यो हामीलाई राम्ररी थाहा छ। होइन, नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो र नेपालका राजनीतिक पार्टीहरू सार्वभौम छन् र ती पार्टीहरूले आफ्नो मुलुकको निर्वाचन र निर्वाचन पद्धति र संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्न सक्छन् र सक्नुपर्छ।
कसैको हस्तक्षेप र दादागिरीलाई सहनु हुँदैन। यदि त्यो दादागिरी र हस्तक्षेपलाई सह्यो भने नेपालको राष्ट्रियता अस्मिताले खतरा हुन्छ। नेपाललाई सिक्किमीकरण र भुटानीकरण गर्ने प्रयत्नमा त्यो तागत लाग्न सक्छ, त्यसलाई चेक गर्नुपर्छ र स्वच्छ राष्ट्रवादी शक्ति, नेपाल नेपाली जनतालाई हित गर्ने त्यो तागतलाई चुनाव जिताउनु पर्छ, त्यो तागतको एलायन्स हुनुपर्छ भन्ने मान्छे मात्रै हामीसँग चाहिँ आउँछ र एलायन्स गर्छन्। नत्र भने अर्काको जुठो कुरो खाएकाहरू, अर्काको निर्देशमा चल्नेहरू र उहाँ बेल्लीमा पानी पर्दा यहाँ छाता ओढ्नेहरू हामीसँग सहकार्य गर्न आउँदैनन्। त्यति बेला हामीले हेरिरहेका छौँ। नीतिगत रूपमा हामी सहकार्य र भएर संविधान कार्यान्वयन गर्न, मधेसी जनताको अधिकारको संरक्षण गर्न, आदिवासी जनजातिहरूको अधिकारको संरक्षण गर्न, विपन्न र पिछडा मधेसी जनताहरूको अधिकारको सम्पन्न गर्न हामी त्यसको पक्षधरतासँग तालमेल गर्न चाहन्छौँ। अब तपाईँले कुन राजनीतिक शक्ति मुलुकको समृद्धि, राष्ट्रहित र भारतीय दादागिरी र हैकमवादको विरुद्धमा छन्, ती तागतहरू हामीसँग सहकार्य गर्न आउँछन्, जो छैनन् ती सहकार्य गर्न आउँदैनन्। त्यसैले तपाईँलाई म अनुरोध गर्न चाहन्छु, आगामी 21 गतेको नोमिनेसनको दिनसम्म पर्खिनुहोस्। नेपालको लागि राष्ट्रवादी शक्ति, नेपालको लागि लोकतान्त्रिक शक्ति, नेपालको लागि संविधान कार्यान्वयन गर्नुपर्छ भन्ने शक्ति, नेपालमा कुनै पनि विदेशी र छिमेकीहरूले हैकमवादको विरुद्धमा उठ्न चाहने शक्ति, जो कहिले पनि आत्मसमर्पण त्यो तागत कुन रहेछ र विदेशीहरूसँग र त्यो हैकमवादी प्रवृत्तिसँग दादागिरीसँग आत्मसमर्पण गर्ने तागत को रहेछ भन्ने कुरा अब मधेसको 2 नम्बर प्रदेशको निर्वाचनमा तपाईँले देख्न पाउनुहुन्छ। त्यसले अबको त्यो निर्वाचनमा त्यसको बेलामा अब मुलुकमा राष्ट्रवादी शक्तिको ले चाहिँ मुलुक जोगाउँछ कि गैर राष्ट्रवादी चरित्र भएका र कसैका दलालहरूको चाहिँ मुठीमा राजनीतिक स्थानीय तहको नेतृत्व जान्छ भन्ने कुरो अहम प्रश्न बनेको छ। त्यो प्रश्नको निर्कुल तपाईँले निर्वाचनको दरखास्त राख्नेदेखि निर्वाचन परिणामसम्म हेर्नुहुन्छ। म के मात्रै भन्न चाहन्छु भने तराईका जनताहरू यी सबै हरकतका विरुद्धमा छन् र नेकपा एमाले स्वागत गरिरहेका छन्। धेरै राजनीतिक दलहरू नेकपा एमाले प्रवेश गरिरहेका छन्। पूर्व सांसदहरू, पूर्व प्रधानमन्त्रीका छोराहरू र सामाजिक अभियन्ताहरू र नेकपा एमाले प्रवेश गरेको चाहिँ नेकपा एमाले सही दृष्टिकोण अप्नाएको छ र अहिलेको दृष्टिकोण नेकपा एमालेको, जहाँ नेकपा एमालेको उभिएको छ नेपालको राजनीतिक न्यु त्यहाँ उभिएको छ, जहाँ नेकपा एमाले उभिएको छ त्यहाँको राष्ट्रियता, अखण्डता र सार्वभौमसत्ता, जनताको स्वाभिमान र जनताको प्रतिष्ठालाई जोगाउन सक्छ, सबै खालको आत्मसमर्पणवादी उपनिवेशवादी चिन्तालाई पराजित गर्न सक्छ भन्ने स्थापित गरेको छ। त्यसैले हामी त्यही मूल्य र मान्यताका साथ अगाडि जान्छौँ। यो नीति र सिद्धान्त र यो सोचलाई समर्थन गर्ने शक्तिहरू हामीसँग आउँछन्, सहकार्य गर्छन्, समर्थन नगर्ने शक्तिहरू सहकार्य गर्दैनन्।
पोखरेलज्यू, अब हामीले यस कार्यक्रम सवाल जवाफमा हाम्रा श्रोताका पनि प्रश्नहरू लिने गरेका छौँ। म टेलिफोन नम्बरमा ओपन गर्छु। हामीलाई अहिले सुनिरहनु भएको छ र नेकपा एमालेका नेता पूर्व मन्त्री आनन्द प्रसाद पोखरेल आजका हाम्रो अतिथि हुनुहुन्छ। यदि उहाँलाई कुनै तपाईँहरू प्रश्न गर्न चाहनुहुन्छ, सवाल गर्न चाहनुहुन्छ भने 4006526 4006526 टेलिफोन नम्बरमा टेलिफोन डायल गर्न सक्नुहुन्छ। अब पोखरेलज्यू, जस्तो भनौँ न, यो नेकपा एमालेको चुनावी यो गतिविधिको विगतको कुराहरू गर्दाखेरिमा उम्मेदवार छनौटका कुराहरू पनि आएका थिए र सँगसँगै यो अन्तर्घातका कुराहरू आएका थिए र स्वयं अध्यक्षले कारबाहीको कुराहरू पनि गर्नुभएको थियो। तर यसमा फेरि यहाँहरू फितलो हुँदै जानुभएको छ। यसको प्रभाव त फेरि आउँदा निर्वाचनहरूमा पर्ला नि, के भन्नुहुन्छ?
अब स्वाभाविक रूपमा ठुलो पार्टी भएको छ, आकाङ्क्षीहरू धेरै छन्। आकाङ्क्षीहरू पार्टीमा काम गर्ने मान्छे कहिलेकाहीँ व्यक्तिगत आकाङ्क्षा, व्यक्तिगत आफू केन्द्रित हुने, कहिलेकाहीँ अरूद्वारा परिचालित हुने खतरा पनि भइरहन्छ। त्यसमा एकाध ठाउँमा यस्तो खालको घटना भएका छन्। त्यो घटनाले अत्यन्त प्रतिस्पर्धात्मक चुनावमा तलमाथि यसको नतिजा पार्न सक्छ। तर हामीले विगतको पहिलो र दोस्रो चरणको निर्वाचनमा जे खालको सिकाइ र जे खालको अनुभव निर्वाचन परिणामले प्राप्त भएको छ, त्यसलाई चेक गर्नको लागि र त्यसलाई व्यवस्थापन गर्नको लागि हामी आन्तरिक रूपमा एकदम तयारी साथ लागेका छौँ। उम्मेदवारी छनौटको क्रममा चाहिँ हामीले चाहिँ उसको राजनीतिक पृष्ठभूमि, उसको उसले गर्ने नेतृत्व गर्ने क्षमता, उसको चाहिँ विगत वर्तमान काम गर्ने शैली र पार्टीप्रतिको निष्ठा र आन्दोलनप्रतिको निष्ठा र त्यस्तो मान्छेलाई हामी टिकट दिएर सबैको सहमति प्राप्त गर्ने प्रयत्न गरेका छौँ। त्यस कारण आगामी निर्वाचनमा त्यस्तो खालको गलत काम र त्यो अन्तर्घातका कुराहरू हुने छैनन्। त्यसलाई चेक गर्न हामी मिहिनेतका साथ लागेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। तर पार्टीभित्र यस्तो खालको कुरा आइरहन्छ, भइरहन्छ, त्यसलाई सुधार गरेर जाने हो। त्यसो हुन्छ भनेर आत्तिने पनि होइन, त्यसो हुँदैन भनेर सजगता नअपनाउने होइन। हामीले चाहिँ यही सजगता र यही सावधानीका साथ हामी निर्वाचनमा जान्छौँ र यस्तो खालको हरकत गर्न दिँदैनौँ। यस्तो खालको हरकत गरे कारवाहीमा पर्छन् र अन्त पनि निर्वाचन भएका क्षेत्रमा कारवाही परेका छन्, त्यहाँ पनि हामीले महत्त्वपूर्ण साथ हेरेका छौँ। तर मधेस मुद्दामा नेकपा एमाले कार्यकर्ताहरू एकजुट छन्। त्यसो भएको कारणले यस्तो स्थिति आउन सक्दैन भन्ने मलाई लाग्छ।
पोखरेलज्यू, हाम्रो टेलिफोन लाइनमा कोही श्रोता साथी आउनुभएको छ, उहाँको केही प्रश्न हुनसक्छ, उहाँलाई म स्वागत गर्छु। हेलो हजुर, कहाँबाट को बोल्नुभयो हजुर?
म कल्पना पौडेल, ललितपुरको लामाटारबाट।
कल्पनाजी, तपाईँको प्रश्न के छ पोखरेलज्यूलाई?
अतिथिज्यू नमस्कार।
नमस्ते,
अब तपाईँहरू अहिलेको स्थानीय निर्वाचनमा ठुलो पार्टी हुनुभएको छ, अब पनि हुनुहोला, यसमा तपाईँहरूलाई बधाई छ। र अर्को कुरा के भयो भने देश सुहाउँदो, देश भाषा संस्कार संस्कृति सुहाउँदो शिक्षा नीति किन लागू भएन देशमा? किनभने यहाँ देशमा चाहिँ रोजगार नभएर पचासौँ लाखभन्दा बढी युवाहरू बेचिएका छन् खाडी मुलुकमा। तिनीहरूले पठाएको रेमिटेन्सबाट सरकारले चाहिँ बजेट बनाउँछ। यो अवस्था कहिलेसम्म राख्नुहुन्छ? अब पनि तपाईँहरूलाई चेत नआएदेखि अब के यो प्रथा नै, यो लोकतन्त्र गणतन्त्र नै हटाएर अब हामीले अर्कै विकल्प खोज्नुपर्ने हो कि यसतिर नागरिकको आवाज उठ्दै गएको छ? तपाईँहरूको विचार के छ भन्नु?
धन्यवाद, धन्यवाद। अत्यन्त समसामयिक प्रश्न सोध्नुभयो। त्यो प्रश्नप्रति मेरो पनि समर्थन छ। उहाँले जे मुलुकको स्थिति र युवाहरूको चाहिँ विदेश पलायन र रेमिटेन्स मुलुक बाँचेको छ, यसमा सही सत्यता छ। अब र यसलाई कसरी ओभरकम गर्ने, ओभरकम गर्नको लागि समय लामो हुन्छ, म त हामीसँग समय त छैन। हामीसँग मुलुकमा आएका साधन स्रोतहरू जो संसारको कुनै पनि मुलुकमा छैनन्, ती स्रोतहरूको ठिक ढङ्गले पहिचान गर्ने, त्यो पहिचान गर्नलाई ठिक दूरदर्शितासहित नेतृत्व भएको राजनीतिक पार्टीलाई बहुमत दिएर सत्तामा पुर्याउने र उसको नीति कार्यान्वयन गर्न सक्यौँ भनेदेखि हामीले उहाँले उठाएका प्रश्नको सम्बोधन गर्न सक्छौँ। त्यसैले अहिलेसम्म नेकपा एमाले एकलौटी सरकारको नेतृत्व गर्ने अवसर हामी 51 सालमा अल्पमतको सरकार बनाएका हौँ, हाम्रो पार्टीको मात्रै। त्यहाँमा नेता संयुक्त सरकारमा छौँ। जति बेला हाम्रा प्रधानमन्त्रीहरू भएका छन् हाम्रो पार्टीबाट, उनीहरूले मुलुकलाई सही ट्र्याक ल्याउने प्रयत्न गरेका छन्। पछिल्लो उदाहरण केपी ओलीले सही ट्र्याकमा पार्टीलाई ल्याउन सक्नुभएको छ, मुलुकलाई ल्याउन सकेको छ। त्यसैले विश्व नेपालको राजनीति केपी ओलीको वरिपरि छ। त्यसै आर्थिक नीति र विकासको नीतिमा पनि हामीले बहुमतको सरकार आगामी उसमा चलायौँ भनेदेखि यो मुलुकलाई प्रश्नकर्ताले गरे जस्तै यो मुलुकलाई समृद्ध बनाउन, विदेशी युवा र पलायन नगर्नका नीति कार्यक्रम ल्याएर हामी मुलुकलाई नै समृद्ध बनाउँछौँ, स्वरोजगार नेपालमा सिर्जना गर्छौँ र उद्योगबाट आएको करबाट मुलुक चलाउँछौँ, रेमिटेन्सबाट आएको आम्दानीबाट होइन। यसको लागि आगामी निर्वाचनमा एमाले जिताउनको लागि उहाँ लगायत उहाँका साथीहरू लाग्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
पोखरेलज्यू, अर्को टेलिफोन लाइनमा अर्को कोही साथी आउनुभएको छ, उहाँलाई पनि म स्वागत गर्छु। हेलो हेलो हजुर, कहाँबाट को बोल्नुभयो?
हेलो, म भैरवा धनराज गौतम।
हजुर गौतमजी, के छ प्रश्न भन्नु त?
अतिथि नमस्कार।
नमस्ते।
अहिले नेपाल नेकपा एमाले भनेको देशको भरोसाको पार्टी हो, जनताको पार्टी हो। जनताले बहुत भरोसा गरेका छन्। केपी ओलीजी मेरो खडिनु भएको छ देश र जनताको लागि। उहाँ स्वस्थ नभएर पनि देशलाई, र तर अहिले देशमा यत्रो भ्रष्टाचार भइरहेको, तपाईँहरू के हेरेर बस्नु भएको छ? त्यो आलेमको अरबको भ्रष्टाचार के हेरेर बस्नु भएको छ? तपाईँहरू त आगो पार्नु पर्ने हो देशको लागि। हो, अर्को कुरा, त्यो देशमा सब अन्याय अत्याचारलाई सब बढावा दिइरहेछन् अरू पार्टीहरूले। हामी त एमाले राम्रो पार्टी भन्छन्, त्यसो राम्रो गर्नु पर्छ नि देशलाई, बल्ल देशलाई जितिन्छ, जनताले भोट दिन्छन्। धन्यवाद।
पोखरेलज्यू।
धन्यवाद प्रश्नको लागि र नेकपा एमाले र यसको नेतृत्वलाई रिकगनाइज गर्नुभएकोमा म हार्दिक तर्फबाट धन्यवाद दिन चाहन्छु। र म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने नेपाल आयल निगममा जग्गा खरिद प्रकरणमा जुन भ्रष्टाचारको कुरा भएको छ, त्यो भ्रष्टाचारको कुराको बारेमा छलफल अहिले पार्लियामेन्ट्री समितिमा तीनवटा समितिमा छलफल भएको छ, लेखा समितिमा, अर्थ समितिमा, त्यसपछि उपभोक्ता हित संरक्षण समितिमा छलफल भइरहेको छ। र अहिले तपाईँ मिडियामा क्रिया प्रतिक्रिया र स्थलगत अध्ययन गरेर छानबिन गर्नको लागि कुन पार्टीका सांसदहरू गइरहेका छन् मैले बताइरहनु पर्दैन। दीपक कार्की, रामवीर मानन्धर जस्ता सांसद गएर त्यसको अध्ययन चाल्नु भएको छ र उहाँहरूको ज्यानमा खतरा आएर धम्की आएको कुरा तपाईँले सुन्नुभएको होला। त्यसकारण ती सबै चुनौतीलाई छलेर र यति पैसा भ्रष्टाचार भनेर त्यसको एमाउन्ट पनि किटानी गर्नुभएको छ। त्यसलाई कारबाहीको लागि प्रक्रिया थाल्नको लागि अब समितिबाट सिफारिस हुँदैछ। त्यसकारण जति बेला कानुनी तरिकाबाट भ्रष्टाचारको छिनाफानो गर्ने अवस्था आउँछ त्यति बेला सडकमा आगो बाल्नु पर्ने स्थिति आउँदैन र यो कानुन ढङ्गले कानुनी उपचारको विधिद्वारा चाहिँ त्यो प्रक्रिया अगाडि बढेन भनेदेखि हामी सडकमा नै जान सक्छौँ। र यो सरकार र यो सरकारका मन्त्रीहरू अहिले भ्रष्टाचार भएको कुरा किटानी भइसकेपछि पनि आयल निगमको सिओलाई अहिलेसम्म निलम्बन गरेर कारवाही गर्ने प्रक्रिया नथालेको कुरा चाहिँ यो सरकारप्रति म दुःख व्यक्त गर्न चाहन्छु। र यसरी भ्रष्टाचार संरक्षण दिने सरकारको विरुद्धमा जनताहरू एकताबद्धबाट अगाडि आउन नेकपा एमाले उठाएको आवाज र समितिले गरेको काम कारबारलाई सहयोग गर्न म हार्दिक तपाईँलाई अनुरोध गर्न चाहन्छु र यो भ्रष्टाचार निर्माणको लागि जनताको सहयोगको पनि अपेक्षा गर्छु।
पोखरेलज्यू, अर्को कोही श्रोता साथी आउनुभएको छ, उहाँलाई स्वागत गरौँ है त फेरि। हेलो हजुर, कहाँबाट को बोल्नुभयो हजुर?
हेलो, म काठमाडौँको कपनदेखि म कमल सेन्चुरी।
कमल सेन्चुरीजी, के छ तपाईँको प्रश्न?
नमस्कार अतिथिज्यू,
नमस्ते कमलजी।
मेरो नाम कमल सेन्चुरी, मेरो घर दोलखा जिल्लाको चाहिँ जुङ्गुमा पर्छ।
हजुर हजुर, तपाईँले मसँग पहिले पनि प्रश्न गर्नुभएको थियो।
हजुर, मेरो प्रश्न के छ भन्दाखेरि नेकपा एमाले जुन ढङ्गको स्थानीय तहको चुनावमा एउटा दुईटा घोषणा गरेको छ, अति महत्त्वपूर्ण घोषणा, त्यो के चाहिँ भन्दाखेरि ज्येष्ठ नागरिकहरूलाई चाहिँ 5000 भत्ता पुर्याउने, हामीलाई ठुलो पार्टी बनायो भने होइन।
हजुर
अर्को कुरो के छ भन्दाखेरि 10 लाखलाई रोजगार दिने भनेको छ।
हजुर
अब त्यो स्थानीय तहको चुनावमा त्यस्ता खालका घोषणा गर्न मिल्थ्यो कि मिल्दैन थियो?
हजुर,
तपाईँहरू अहिले भन्यो भनेदेखि तपाईँहरू के भन्नुहुन्छ भने हाम्रो चाहिँ अब फेरि दुई तिहाईको सरकार भएपछि मात्रै हामी यो लागू गर्न सक्छौँ भन्नुहुन्छ। लागू गर्नै नसक्ने भए किन घोषणा गरेको? र अब यो प्रदेश नम्बर 2 को चुनाव भइसकेपछि तत्काल ज्येष्ठ नागरिकहरूले 5000 पाउँछन् कि पाउँदैनन्? 10 लाखलाई चाहिँ रोजगारी दिने ठाउँ तपाईँहरूले कहाँ कहाँ तयार गर्नुभएको छ, त्यो नेपाली जनतालाई त्यसको उत्तर दिनु न अतिथिज्यू।
धन्यवाद कमलजी। अब प्रश्न अत्यन्त सामायिक गर्नुभएको छ। हामी वृद्ध भत्ता 5000 पुर्याउँछौँ भनेर बोलेका पनि हौँ, नेपालमा रोजगार सिर्जना गर्छौँ भनेर बोलेका हौँ, त्यो हामी गर्छौँ। यो हाम्रो पार्टीको घोषित नीति र फैसला हो। र बाउरा चिर्नलाई बन्चरो चाहिन्छ, मुलो मात्रै भएर पुग्दैन। र यो समस्या हामीले जुन घोषणा गरेका छौँ त्यो घोषणा गर्नलाई बहुमतको सरकार चाहिन्छ, तपाईँले अघि नै भनिहाल्नुभयो। र समस्याको समाधान गर्न मुलो चिर्नलाई बन्चरो चाहिए जस्तै तपाईँले उठाएका मुद्दाहरूको छिनोफानो गर्नलाई बहुमतको सरकार चाहिन्छ। त्यो सरकारले नीति कार्यक्रम ल्याइदिन्छ, त्यसलाई स्थानीय तहले कार्यान्वयन गरिदिन्छ। हामी स्थानीय तहमा सुविधाजनक बहुमतमा छौँ र कार्यान्वयन गर्ने इकाइ तयार भएको छ। अब मङ्सिर 10 गते र 21 गते निर्वाचन हुँदैछ। त्यो निर्वाचनको बेलामा यो नीति र कार्यक्रमलाई अनुमोदन गराउनको लागि हामीले त्यहाँ नेपाली जनताले, तपाईँ लगायत नेपाली जनताले बहुमत ठिक हाम्रो पक्षमा दिनुपर्छ। हामी सरकार बनाउँछौँ, त्यो हाम्रो लागि बन्चरो हुन्छ। र तपाईँले उठाएका मुद्दाहरू गरिबी, बेरोजगार र सामाजिक सुरक्षाका कुराहरू र स्वरोजगारका कुराहरूको बारेमा हामी कुरा गर्ने तपाईँलाई म विश्वास दिलाउन चाहन्छु। र हामीले मङ्सिर 21 गतेलाई पर्खिनुपर्छ। त्यसमा नेकपाले बहुमत प्राप्त भएपछि यी मुद्दाहरू सहज ढङ्गले हामी समाधान गर्छौँ र समाधान गर्छौँ।
जस्तो पोखरेलज्यू, अहिले जसरी यो जनप्रतिनिधिहरूप्रति गुनासाहरू बढ्दै आएका छन् नि, जनप्रतिनिधि भनेको कोही नेकपा एमालेबाट विजय प्राप्त गरेका होलान्, कोही नेपाली कङ्ग्रेसबाट, कोही माओवादी केन्द्रबाट, कोही अन्य दलहरूबाट पनि होलान्। यी जनप्रतिनिधिहरूप्रति चाहिँ गुनासाहरू दिन प्रतिदिन बढ्दै गएका छन् पोखरेलज्यू, यसलाई तपाईँ के भन्नुहुन्छ समग्रमा?
हजुर, एकदम सही कुरा हो। किनभने हामी यो संविधान कार्यान्वयनको प्रेसरभित्र सरकारको लापरवाही चुनाव नगर्ने नियतभित्र दबावमूलक आन्दोलनकारी चुनाव भएका छौँ। सबै ऐन कानुनहरू आएका छन्, स्पष्टता भएको छैन। हिजोको केन्द्रीकृत मानसिकता भएको ब्युरोक्रेसी र केन्द्रीकृत मानसिकता भएको राजनीतिक दलहरूले स्थानीय तहलाई संविधानका जति अधिकार हामीले प्रदान गरेका छौँ त्यसलाई कानुन र विधि र निर्देशन मार्फत त्यो अधिकार नदिने र हिजो सरकारको अधिकार गाउँमा गयो भन्दाखेरि अहिले पनि दिने र लिनेको बिचको सम्बन्ध भन्ने जुन अन्तर्विरोध बस्दैछ त जनतासँग धेरै ठुलो प्रतिबद्धता गरेर आएका जनताहरूले त्यो सम्बोधन नभएको, बजेटले पनि सम्बोधन नभएको, अधिकारले पनि सम्बोधन नभएको स्थितिमा गुनासो उठाएका छन्। यो गुनासो भनेको स्थानीयतालाई बलियो समृद्ध अधिकार सम्पन्न बनाउनको लागि र संविधानले निर्देशित गरेको अधिकारलाई जस्ताको प्रयोग गर्नको लागि र ती निर्वाचित जनताको पार्लियामेन्टलाई, सरकारलाई चाहिँ एउटा दबाब हो, छिटो स्थानीय स्वशासन ऐन ल्याऊ भन्ने माग हो। यो माग जायज छन्। यो माग पुरा गर्नको लागि सरकार लाग्नुपर्छ, पार्लियामेन्ट पनि छिटो छिटो लाग्नुपर्छ। अहिले सरकार पक्षहरू स्थानीय तहको ऐन जुन पार्लियामेन्ट विधेयक जुन पार्लियामेन्ट हुँदैछ त्यसलाई ढिलो गइरहेको छ, त्यसलाई छिटो गर्ने दबाब भनेका छन्। त्यो दबाबलाई मैले सकारात्मक लिएको छु। यो असन्तुष्टि होइन, अधिकार रक्षाको लागि आन्दोलन हो भन्ने मैले
पोखरेलज्यू, हामीले 4006526 टेलिफोन नम्बरको कल लिइरहेका छौँ। फेरि कोही साथी आउनुभएको छ, उहाँलाई म स्वागत गर्छु। हेलो, नमस्कार, कहाँबाट को बोल्नुभयो हजुर?
नमस्कार, म रोहित दङ्गाल इटरीबाट।
रोहितजी, के छ तपाईँको प्रश्न?
सभासदज्यू नमस्कार।
नमस्ते रेजी।
तपाईँलाई म पहिलेको प्रश्न सोध्न चाहन्छु। पहिले छोडेँ, 6 महिना सोधेको थिएँ मैले, कञ्चनजङ्घालाई इन्डियाले आफ्नो हेरिटेज भनेर राष्ट्रसङ्घमा लाँदा तपाईँले बोल्छु भन्नुभयो थियो, तपाईँ कहाँ पुग्नुभयो पहिलो कुरा। दोस्रो कुरो मैले के जोड्न चाहेँ भने अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्प अत्याधिक मत ल्याएर जित्दा पनि उनलाई काम गर्न गाह्रो छ क्या। अनि इन्डियामा मोदीले पनि अत्याधिक बहुमत ल्याएर काम गर्न उनलाई गाह्रो भएको छ। योगी आदित्यनाथ त झन् बिजोगै भएको छ। त्यसकारण यहाँ दुई तिहाईको हवाला दिएर देशलाई बनाउँछु बनाउँछु हावादारी गफ नगर्नु, तपाईँले प्रश्न पार्न चाहन्छु पहिलो कुरा। दोस्रो कुरो तपाईँलाई के चाहियो भने एनजिओ चलाउने एमाले, अधिकांश एनजिओ कारणले मान्छे अराजक बेरोजगार बनाउने काम क्रिया गरिरहेको छ। अब त्यो एनजिओ बन्द गर्छु गरौँ न। र तेस्रो कुरो सबैको सहकारी वनहरूमा स्कुलमा अधिकांशमा एमाले कब्जा छ, तर सहकारी स्कुल वनहरूको हालत तपाईँलाई थाहा छ कि धेरै मान्छे भागेका छन् र धेरै सांसदसँग पनि कुरा गर्छु भने उहाँ के भन्छ भने दुई चार पैसा खाएर भाग्दा के हुन्छ भन्छन् क्या। त्यसकारण राष्ट्रवाद भनेको त देशको अर्थतन्त्र, शिक्षा, स्वास्थ्य लगायत अन्य सवालमा प्रत्यक्ष रूपमा बोल्नु चाहिँ ठुलो कुरा हो। तर तपाईँहरू त्यो संसदमा के छ भन्दाखेरि त्यो सचेतकलाई प्रयोग गरेर सत्य कुरा बोल्न सांसद रोक्नुहुन्छ क्या। भन्नुहोस् देश कहिले अगाडि बढ्ला सोध्न चाहन्छु।
धन्यवाद तपाईँको चासो जिज्ञासाको लागि। र हामीले संविधान त सरकारी र गैर सरकारी र सिभिल सोसाइटीहरूसँगै जाने हुन् र हामीले अहिले अगाडि सारेको राज्यको नीति, हामी आर्थिक नीति सरकारी, निजी र सहकारी मार्फत जाने कुरा हुन्। त्यसैले हामी नागरिक समाजलाई उच्च संवैधानिक ढङ्गले उच्च सम्मान गरेका छौँ। मुलुकको विकास र समृद्धिको लागि नागरिक समाज सँगै जान्छ, सँगै लाग्छन् र नागरिक समाजलाई अनुशासनभित्र राख्ने त्यो सरकारको काम हो, स्वाभाविक रूपमा हुन्छ। त्यसकारण एनजिओमा कसका मान्छे छन् छैन भन्नुभन्दा एनजिओले सामाजिक आन्दोलन सञ्चालन गर्न जनताको अधिकार रक्षाको लागि जुन भूमिका निर्वाह गर्छ त्यसप्रति मेरो नकारात्मक छैन। तर एनजिओको नाममा ठगी गर्ने कुरा र ठगीलाई प्रोत्साहित गर्ने कुराको मेरो विरोधमा हो। र मुलुकको सार्वभौम सत्ता र मुलुकका सम्पदाहरू हाम्रा नेपाल कञ्चनजङ्घा लगायत सगरमाथा, गौरी शङ्कर, अन्नपूर्ण यी सबै सम्पदाहरू छन्। र नेपालले आफ्नो सिमाना लगाइसकेको छ, त्यो सिमानाभित्रको सार्वभौमिकता नेपालको हो र त्यो कञ्चनजङ्घाको सार्वभौमिकता हाम्रो हो। त्यो हाम्रो सार्वभौमिकताको बारेमा कसैले प्रश्न उठाउने होइन, प्रश्न र त्यसलाई कसैले त्यसलाई आक्षेप गर्छन् त्यसको विरोध पनि गर्ने, प्रश्नले मात्रै समस्या समाधान होइन। त्यसको बारेमा सचेतनापूर्वक हामीले बोलेका छौँ। हामी कोशी उच्च बाँधको बारेमा बोलेका छौँ, त्यहाँको चाहिँ इटरी लगायतको ठाउँमा चाहिँ भएका डुबानको बारेमा बोलेका छौँ। त्यो कोशी हाम्रो सम्पदा हो, त्यसमा चाहिँ भारतले बाँध बाँध्ने, अहिलेको सरकारले बाँध बाँध्नको लागि सहमत दिने जुन खालको कुरा गरेको छ र तपाईँलाई डुबाउने प्रश्न गरेको छ। त्यस कारण हामीले कञ्चनजङ्घाको मात्र सिङ्गो जलस्रोतको बारेमा, सिङ्गो हिमालको बारेमा, सिङ्गो वनको बारेमा, सिङ्गो रूपमा चाहिँ हाम्रो गौरव बुद्ध र बुद्धत्व प्राप्त गरेको थलोको बारेमा, हिन्दू र हिन्दूत्व प्राप्त गरेको बारेमा, जैविक विविधता हाम्रो छ त्यसको बारेमा, ती सम्पदा बारेमा अत्यन्त सचेतनापूर्वक बोलेका छौँ र हाम्रो बोल्ने र त्यो गर्ने कुरामा कुनै भेरिएसन छैन। त्यो भेरिएसन फरक नभएको कारणले गर्दा हामी यो ठाउँमा आइपुगेका छौँ। त्यस कारण नेपालमा नेकपा एमाले मात्र त्यस्तो राजनीतिक शक्ति हो, जो शक्तिले आफूले बोलेका कुरा पुरा गर्नुपर्छ र त्यही ठाउँमा जनता लिएर जानुपर्छ भन्ने प्रयत्न गरेका छन्। तपाईँ दुविधा र शङ्का नपरोस्, त्यो आन्दोलन नेकपा एमाले गर्छ। तपाईँ पनि दिमागमाबाट चाहिँ त्यो दुविधाबाट मुक्त भएर नेपालको मूल धारामा नेपालको सार्वभौमिकता, अखण्डता र नेपालको सम्पदा जोगाउने आन्दोलनमा नेकपा एमालेलाई साथ दिन म रोहितजीलाई हार्दिक अनुरोध गर्छु।
पोखरेलज्यू, अब हामी अर्को एउटा कल लिउँ। टेलिफोनमा कोही आउनु भएको छ। हेलो हेलो, हजुर कहाँबाट को बोल्नुभयो?
हजुर हजुर, बौद्धबार शुक्रबार थापा। नमस्कार।
हजुर थापाज्यू प्रश्न राख्नुहोस्।
नमस्कार सभासदज्यू।
नमस्ते नमस्ते।
हाम्रो एमाले पार्टी भनेको जनवादी पार्टी, हाम्रो एमाले भनेको राष्ट्रवादी पार्टी।
हजुर हजुर,
राष्ट्रवादी पार्टीले भइकन किन त त्यो मनमोहन हस्पिटल राष्ट्रलाई दिनु सक्नु भएन होला? जनवादी पार्टी भइकन किन त जनतालाई सिटामोल छैन, नेताहरू चाहिँ थाइल्यान्डमा उपचार गर्न जानुहुन्छ? यो कुराहरू भनिदिनु न। नमस्कार।
पोखरेलज्यू।
धन्यवाद धन्यवाद। अब यो कसैको मैले अघि पनि प्रश्न गर्छु, नेपालको विकासको लागि हामीले खण्डीय अर्थनीति अघि सारेका छौँ, सरकारी, सहकारी र निजी। मनमोहन हस्पिटल एमालेको होइन, एमालेसँग संलग्न भएका मान्छेहरू, एमालेका सदस्यहरू त्यसमा संलग्न सहकारी गठन गरेर मनमोहन मेमोरियल मेडिकल कलेज सञ्चालनको प्रक्रियाभित्र छ। त्यसले गर्दा व्यक्तिको निजी सम्पत्ति, सहकारीको सम्पत्तिलाई अनि राज्यले त्यसमा हस्तान्तरण गर्छ। म व्यक्तिमा भनेर त बेच्नै पर्छ भनेर जबरजस्ती नेपालको कानुनले जबरजस्ती गर्न सक्दैन, त्यो उहाँहरूको इच्छा र चाहना हो। त्यसैले सहकारीको माध्यमबाट म मेडिकल कलेज सञ्चालन गर्छु भनेर सहकारीलाई विश्वास गर्नु ठुलो अपराध होइन। त्यसकारण अहिले मनमोहन मेडिकल कलेजलाई राजनीतिक एजेन्डा बनाएर जुन खालको एमालेलाई जोड्ने प्रयत्न भएको छ, त्यो जमिन प्राप्त गर्न नेपालमा भएका मेडिकल कलेज एमालेका मान्छेहरूले नै अरू फरक आइडियोलोजी भएका मान्छेले अहिले चलाइरहेका छन्। त्यसको तथ्याङ्क हेर्दा हुन्छ एमाले त्यहाँ एमाले मात्रै छैनन्, त्यो मेडिकल मनमोहन अधिकारी मेडिकल कलेजमा काङ्ग्रेस पनि छन्, माओवादी पनि छन्, व्यक्तिगत सदस्य बनेका छन्। अहिले त्यसलाई इस्यु नबनाउन म हार्दिक तर्फबाट अनुरोध गर्न चाहन्छु र नेपालको नियम कानुनको ऐनअनुसार त्यसको व्यवस्थापन हुन्छ। त्यो व्यवस्थापन हुने कुरा र त्यो निजी कुरासँग कसैले हामीले प्रश्न पनि गर्नु हुँदैन, त्यहाँको सहकारीले निर्णय गर्ने कुरा हो। तर त्यो म जान चाहन्न। तपाईँको चासोप्रति मैले सकारात्मक रूपमा यो कुरा राखेँ। नेताहरू पनि नेपालका पुँजी हुन् र नेपालमा उपचार हुनसक्छ नेपालमा गर्नुपर्छ, नेपालमा उपचार हुन सक्दैन बाहिर पनि जानुपर्छ र सामान्य जनता पनि उपचार गर्न बाहिर जान्छन्। अहिले नेताहरू बाहिर जाँदाखेरि सबै सरकारकै पैसा लिएर जान्छन् भन्ने कुरा मानसिकता हामी मुक्त हुनुपर्छ र तपाईँले भनेको कुरा संवेदनशील कुरा हो। जनतालाई सिटामोल नपाएर मरिसकेको अवस्थामा म पनि माग गर्न चाहन्छु सरकार र स्वास्थ्य मन्त्रालयलाई र घोषित नीतिअनुसार संविधानमा उल्लेख अनुसार स्वास्थ्य उपचारको हक चाहिँ मौलिक हकमा राखेका छौँ। त्यस कारण त्यो निर्वाध रूपमा जनतालाई औषधि उपचारको अधिकारको ग्यारेन्टी सरकारले गर्नुपर्छ भनेर तपाईँ जस्तै म पनि माग राख्न चाहन्छु।
पोखरेलज्यू, जस्तो यो अहिले पछिल्लो समयमा आएको छ नि, यो समग्रमा यो कुनै पनि दल विशेष भन्दा पनि सबै दलमा यो कुराहरू आउने गर्छ। जस्तो राजनीति गर्ने भनेको एउटा लक्ष्य हुन्छ नि, राजनेता म बन्छु, एउटा देशलाई म हाँक्छु, देशमा म यसो गर्छु उसो गर्छु, एउटा योजना सहितको हुन्छ नि। अब यो राजनेता बन्नलाई उद्धत भएर चाहिँ राजनीतिमा लाग्ने हो अथवा व्यवसायी पनि सँगसँगै बन्ने अथवा उत्कृष्ट सफल व्यवसायी बन्नलाई अगाडि बढ्ने हो, यो कुरा चाहिँ अलिकता कन्फ्युजन भयो भन्ने खालको कुराहरू पनि आउँछ। पछिल्लो समयमा यस्ता कुराहरू उठ्न थालेका छन्, के भन्नुहुन्छ पोखरेलज्यू?
तपाईँ यहाँनिर के छ भने हामीले अधिकारमुखी आन्दोलन सकेका छौँ, संविधान मार्फत हामीले संस्थापन गरेका छौँ। अब मुलुकको समृद्धिको विषय हो र राजनीति अहिले जुन होल टाइमर राजनीति भनेर भन्ने र राजनीतिबाटै आफ्नो जीविका चलाउने जुन संस्कृति भएको छ, म त्यसको विपक्षमा हो। र मान्छेले राजनीति गर्ने दिमागले मुलुकलाई औद्योगिकरण गर्न, समृद्धि गर्न, सेवा कार्यमा लाग्नुपर्छ, अनि मात्रै त्यो राजनीतिक नेता नेतृत्व चाहिँ विकास हुन सक्छ र नन करप्ट हुन सक्छ सोसाइटी। त्यसले गर्दाखेरि कोही मान्छेले व्यवसाय गर्न सक्छ राजनीति र जनताको सेवाको साथ भने त्यसको विरोध गरिनु हुँदैन, त्यसलाई कानुनले पनि विरोध गर्दैन, त्यसलाई छुट दिन्छ। काहीँ पनि राजनीति गर्ने मान्छेले उद्योग धन्दा चलाउनु भनेर भनेको छैन। अब रह्यो राजनेता बन्नको लागि, राजनेता सबै बन्दैनन्। इतिहासमा राजनीति बन्नेका बीपी कोइराला राजनेताको तहमा उभिनु भएको छ, मनमोहन अधिकारी राजनेताको तहमा उभिनु भएको छ। अब केपी ओली यो राजनेताको तहमा उभिने, मुलुकको समृद्धमा अगाडि बढाउने तहमा आइपुग्नु भएको छ र विदेशी तागतहरू, पूर्व सेनाका मान्छेहरू, पूर्व ब्युरोक्राट मान्छेहरू, पूर्व पत्रकारहरू अब नेपालमा भारतको हितको लागि केपी ओलीलाई रोक्नुपर्छ, केपी ओलीजीको लागि डिजास्टर हुन्छ भनेर छलफल गरिरहेको सन्दर्भमा केपी ओलीले नेपाली जनता, राष्ट्र, लोकतन्त्र, संविधानको पक्षमा र मुलुकको समृद्धिको पक्षमा, मुलुकको अस्मिता पक्षमा लडेको छ भन्ने स्थिति हामी सबैले बुझ्नुपर्छ। र अब केपी ओली राजनेता बन्ने तहमा लाग्नु भएको छ, उहाँलाई हामीले सबैले संरक्षण गरेर अगाडि बढाउनुपर्छ। राजनेता भनेको शताब्दीमा 50 वर्षमा एकजना जन्मिने हुन्, सबै घर घरबाट राजनेता जन्मिन सक्दैनन्। अब हामी आशा गरौँ यो मुलुकको सबल नेतृत्व केपी ओली राजनीतिको तहमा उठेर गर्नुहुन्छ भने मैले विश्वास गर्छु।
पोखरेलज्यू, यहाँले हामीलाई समय दिनुभयो, अब समयको पाबन्दी रह्यो होइन, अब कार्यक्रमको समय निर्धारित समय लगभग सकिन लाग्यो।
हजुर,
यहाँले हामीलाई समय दिनुभयो, आफ्ना कुराहरू राखिदिनु भयो, हाम्रा श्रोताको उत्तरहरू पनि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता पूर्व मन्त्री आनन्द प्रसाद पोखरेलज्यू। उहाँसँग हामीले कुराकानी गऱ्यौँ कार्यक्रम सवाल जवाफमा। आज प्राविधिक मित्र विज्ञान र अनिसलाई धन्यवाद भन्दै आजको कार्यक्रम सवाल जवाफबाट म सञ्जीव पनि बिदा हुन्छु। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।